केपी शर्मा ओलीले फोन गरेर टक्रक्क चाहिँ त्यहाँ उहाँलाई चाहिँ जेल हाले। उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। म आज नातिबाट मरेको छ, मारेको छ केपी ओलीले। ऊर्जा राज्य मन्त्री भन्दा नाति हो नि त, होइन? छोराहरू त त्यही दीपक खड्का जस्तो, अब चाहिँ अरू अरू अब चाहिँ त्यो छोराहरू त्यहाँ छ, नातिबाट मरेको छ। यो नातिबाट मरेको केसले केपी ओली पनि धेरै दिन यो सरकारमा बस्नु सक्दैन। म अर्को कुरा तपाईँले जानकारी गराउँछु। जब क्याबिनेटले स्पष्टीकरण कुलमान घिसिङलाई माग्नुभयो, कुलमान घिसिङले क्याबिनेटलाई दिएपछि उहाँले चाहिँ जवाब दिएपछि प्रत्येक न्यायालयको चाहिँ श्रीमानहरूलाई सोध्यो, सल्लाह गरे जस्तो लाग्छ। यो हामीले यसरी लिएछ, यो प्रमाणले, यो स्पष्टीकरणले स्टे अर्डर नदिनुहोस् है। भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग पनि अलिअलि सल्लाह चाहिँ भयो जस्तो मलाई लाग्छ।
रविमाथि जुन भयो नि यो गलत भयो भन्ने तपाईँको ठम्याइ हो?
गलतै भएको त मैले भन्नु म त्यो चाहदिनँ, होइन? कानुनमा के छ?
होइन, आज कङ्ग्रेसभित्रै तपाईँले अघि नाम लिनुभयो, तपाईँको पार्टी उपसभापति धनराज गुरुङका नाम जोडिए, एमाले भित्र थुप्रैका नाम जोडिए, खै उहाँहरूलाई कारवाही गरेको?
अब तपाईँले
खै तपाईँहरूले आवाज उठाएको?
आवाज उठाउने समय आउँछ,
भन्नु पर्यो नि त तपाईँहरूले। अब कसैलाई काखा कसैलाई पाखा किन?
समय आउँछ, यो समय आएपछि उठाउनु पर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। यति बेला हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको छ निवर्तमान अब भन्नुपर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ, अर्थात् तपाईँ हामीले सबैले चिनिरहेको नाम र देखिरहेको अनुहार कान्छाराम तामाङ हामीसँग हुनुहुन्छ। केही दिन अगाडिसम्म उहाँ ऊर्जा मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको थियो, तर एकाएक उहाँको बर्खास्तीको विषय समाचार छ्यापछ्याप्ती बाहिर आयो र अहिले सरकारको ओह्रालो यात्रा, सरकारका गतिविधि आलोचना भइरहँदा एकपछि अर्का यस्ता विवादास्पद निर्णय जुन आफ्नै मन्त्रीहरूबाट असहयोग भएका कुरा उहाँले गरिरहँदा तर आफ्नै मन्त्रीलाई असहयोग गर्ने कुरा कसरी आएको छ? यो बर्खास्तीको विषयलाई हाम्रो निवर्तमान राज्यमन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यो बर्खास्तीको विषय के हो? सरकारभित्रै बस्ने, सरकारकै विरोध गर्ने भनेर उहाँमाथि जसरी आरोप लागेको छ र उहाँले भनिरहनु भएको छ अहिले कङ्ग्रेसलाई एमाले चलाइरहेको छ, केपी शर्मा ओली नै अहिले काङ्ग्रेसको सभापति जसरी लागिरहनु भएको छ भन्ने उहाँको आरोप छ। हामी समग्रमा रहेर कुराकानीमा जोड्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, नमस्कार।
ल नमस्कार, धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम खुसी छु।
हिजो अस्तिसम्म राज्यमन्त्री ऊर्जा जलस्रोत मन्त्रालयमा हुनुहुन्थ्यो, अब एकाएक मन्त्री पद फुस्किएछ, बर्खास्तीकै अवस्था आएछ, कतिको दुखी हुनुहुन्छ?
होइन, मलाई एकदम खुसी छु। म सर्वप्रथम त यहाँहरूलाई जुन मेरो घरमै आएर यहाँहरूले मलाई इन्टरभ्यू लिनुभयो, लालीगुराँस लगायत सम्पूर्ण टेलिभिजनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई सर्वप्रथम त मैले यो मन्त्रीबाट मेरो केपी ओलीसँग केही कुनै दिन पर्छ है भन्ने कुरामा, टक्कर पर्छ है भन्ने कुरामा म मन्त्री क्वार्टर नगएको, म घरमै बसिया। त्यो हिसाबले केपीको दबदबमा म बस्नु चाहदिनँ। अहिलेको स्वतन्त्र लोकतान्त्रिक बेलामा यो बेलामा कसैको दबदबमा बस्नुहुन्न भन्ने मेरो आफ्नो विचार कुरा हो। अब त्यो हिसाबले गर्दाखेरि अब जुन मलाई हिजो उहाँले अब राजीनामा दिनु पर्यो भनेर गृहमन्त्री रमेश लेखकले 4:23 मलाई फोन गर्नुभएको थियो। मलाई केपी शर्मा ओलीले मलाई मन्त्री बनाएको होइन, मलाई नेपाली काङ्ग्रेसको पार्टी सभापतिले बनाएको हो। म राजीनामा दिन्न, मलाई पार्टीले फिर्ता बोलायो भने म फिर्ता आउनु तयारी छु भनिदिएँ मैले।
ए रमेश लेखकले राजीनामा दिनु पर्यो?
राजीनामा दिनु पऱ्यो, प्रधानमन्त्रीजी राजीनामा माग्नुभयो, दिनु पऱ्यो भनेर मलाई दबाब दिनुभयो।
मैले म दिनु सक्दैन भनेर भनिदिएँ मैले।
तपाईँलाई हेक्का थियो, तपाईँलाई यस्तो अवस्था आउँछ भन्ने पूर्व जानकारी केही थियो? के गर्दै हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै भन्नुहोस् त। बर्खास्तीको
मलाई जानकारी त 100% थाहा थियो। जब यो टर्म लाइन र डेडिकेटेड लाइनको चाहिँ पैसा उठाउनुपर्छ भन्ने मेरो ठुलो धारणा थियो र कुलमान घिसिङले त्यति राम्रो काम गर्ने मान्छेलाई चाहिँ उहाँ पहिलोचोटि एमडी हुने साथै काठमाडौँ र पोखरामा 46 दिनमा उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु भयो। के कुलमानले घरको कलको धारा पानी हालेर बत्ती बनाएको होइन होला, धागो तानेर बत्ती लोड सेडिङ हटाएको होइन होला? त्यतिको मानिसले 46 दिनमा जुन उहाँले चाहिँ काठमाडौँ पोखरामा लोड सेडिङ उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। केपी शर्मा ओलीले फोन गरेर टक्रक्क चाहिँ त्यहाँ उहाँलाई चाहिँ जेल हाले।
केपी शर्मा ओलीले फोन गरेर तपाईँ जतिको जिम्मेवार नेताले, जिम्मेवार व्यक्तिले यो भन्दै हुनुहुन्छ कि न्यायालयमा केपी शर्मा ओलीले फोन गरेर रविला
म अर्को कुरा पनि गर्छु। म अर्को कुरा पनि तपाईँले जानकारी गराउँछु। जब क्याबिनेटले स्पष्टीकरण कुलमान घिसिङलाई माग्नुभयो, कुलमान घिसिङले चाहिँ क्याबिनेटलाई दिएपछि उहाँले चाहिँ जवाफ दिएपछि प्रत्येक न्यायालयको चाहिँ श्रीमानहरूलाई सोध्यो, सल्लाह गरे जस्तो लाग्छ। यो हामीले यसरी लिएछ, यो प्रमाणले, यो स्पष्टीकरणले स्टे अर्डर नदिनुहोस् है। भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग पनि अलिअलि सल्लाह चाहिँ भयो जस्तो मलाई लाग्छ।
रविमाथि जुन भयो नि यो गलत भयो भन्ने तपाईँको ठम्याइ हो?
गलतै भएको त मैले भन्नु म त्यो चाहदिनँ, होइन। कानुनमा के छ,
होइन, आज कङ्ग्रेसभित्रै तपाईँले अघि नाम लिनुभयो, तपाईँको पार्टी उपसभापति धनराज गुरुङका नाम जोडिए, एमाले भित्र थुप्रैका नाम जोडिए, खै उहाँहरूलाई कारवाही गरेको?
अब तपाईँले
खै तपाईँहरूले आवाज उठाएको?
आवाज उठाउने समय आउँछ,
भन्नु पर्यो नि त तपाईँहरूले। अब कसैलाई काखा कसैलाई पाखा किन?
समय आउँछ। यो समय आएपछि उठाउनु पर्छ। यो समयले गर्ने कुरा हो। अब म खाली भएको छु, म फुर्सद छु। म फुर्सदको बेलामा मैले पनि सिधै गएर बोल्नु मिल्दैन। कानुन व्यवसायीहरू, मेरो पनि कानुनी सल्लाहकारहरू छ, मेरो पनि साथीहरू छ। कोही अब चाहिँ हाम्रो अहिलेको श्रीमान प्रधान न्यायाधीशज्यू हामीसँगै बसेर, सँगै उहाँकै हामीसँगै बसेर हामीहरू चाहिँ 57-58 सालमा 57 सालमा हामीहरू सँगै बसेरै काम गरे। अब हाम्रो चाहिँ अहिलेको श्रीमान प्रधान न्यायाधीश, हामी कानुनी रूपमै सल्लाह गर्छु। सल्लाह गरेर यो रवि लामिछाने गल्ती कमजोरी हो कि जबरजस्ती चाहिँ जङ्गी शासन लगायो कि, त्यो कुरा बुझेपछि यहाँहरूसँग मैले त्यसको जवाफ म दिन्छु। यहाँ
ए भनेको रवि लामिछानेको पक्षमा जे जे भयो त्यसको विरुद्धमा तपाईँ पनि खडा हुनुहुन्छ
खडा होइन है, खडा हुने भन्दाखेरि खडा त अब किन हुनु पर्यो र गलत उहाँले गलत नगरेको कुरामा सरकारले गलत गरेछ, उहाँले जबरजस्ती गरेर छ भने रवि लामिछानेको कुरालाई म अगाडि बढेर यहाँहरूसँग म फेरि कुरा राख्ने मौका दिन्छु।
होइन? गलतका विरुद्धमा कान्छाराम तामाङ पनि, जस्तो केपी शर्मा ओलीको सरकार 9 महिना भयो, 9 महिनाको अवधिमा तपाईँ पनि त्यो मन्त्रीमण्डलमा रहनुभयो। यो यात्रा छ नि, यो यात्रा ओह्रालो यात्रा चाहिँ किन सुरु भयो, कहाँबाट भयो, किन चाहिँ यो
होइन, मैले धेरै काम गरेको, मैले धेरै काम गरेँ।
तपाईँले के गर्नुभयो भन्नुहोस् तपाईँले ऊर्जा मन्त्रालयमा?
सुन्नुहोस्, दीपक खड्का मन्त्रीलाई थाहा छैन धेरै। मैले 7वटा अफिसहरू चाहिँ सङ्घको अफिसहरू थिएन, जस्तै ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङमा थिएन, त्यो अफिस राख्ने मौका पाइयो। त्यसपछि रामेछाप, सिन्धुली, दोलाखालाई सङ्घको सिँचाइको अफिस राख्ने गरियो। भक्तपुर, काभ्रे, सिन्धुपाल्चोकलाई त्यो राख्ने, त्यहाँ राख्ने मौका पाइयो। जस्तै नुवाकोट, रसुवा त्यो राख्ने मौका पाइयो। त्यसपछि तपाईँ गोर्खा, लमजुङ, तनहुँ, मनाङ त्यो गरेर हामीले चाहिँ नयाँ अफिस चाहिँ हाम्रो सचिवज्यू सरिता दबडीको र हाम्रो सल्लाहले त्यहाँ सङ्घ अफिस राख्ने त्यहाँ राखियो। जस्तै पाल्पा, अर्धाखाँची, स्याङ्जा, पाल्पा अर्धाखाँची गरेर त्यहाँ एउटा अफिस राख्ने सङ्घ अफिस राखियो।
जस्तै डोटी, बाजुरा, बझाङ गरेर चाहिँ तपाईँको चाहिँ डडेलधुरा गरेर डडेलधुरामा यस्तरी अफिसहरू राख्ने मौका पाइयो। सबभन्दा त मैले मेरो जिल्ला रामेछापमा जब असोजमा गएको 10, 11, 12 को बाढीले मेरो चाहिँ खुर्कोटको पुल लग्यो, मैले रातारात यो कसै पनि यो चाहिँ को सल्लाह नगरिकन जब मलाई सडक विभागबाट त्यहाँ सामान छ, त्यहाँ सामान दिन्छु हेटौँडामा भनेपछि मैले ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणको मैले चाहिँ 12वटा जति गाडी खोजेर लामो 12 चक्के गाडीहरू चाहिँ व्यवस्था गरेर मैले रातारात खुर्कोटको पुल 22 दिनमा, अझ हामी दसैँ नभएको भए र अलिकति सामान पुग्यो भए हामी 10 दिनमा बनाइसक्थ्यौँ र अलिकति बेलाको समयले गर्दाखेरि हामीले अलिकति ढिलो भएर हामीले 22 दिनमा खुर्कोटको पुल बनाउने सफल भयौँ। त्यो खुर्कोटको पुल नबनाए भए अहिले रामेछाप जिल्लामा 2 रुपियाँ 3 रुपियाँ केजी महँगो चामल पर्थ्यो, 2-3 रुपियाँ केजी महँगो दाल पर्थ्यो, 2-3 रुपियाँ केजीमा सिमेन्ट पर्थ्यो, 2-3 रुपियाँ केजीमा डन्डीको मूल्य पर्थ्यो। मेरो कार्यकालमा मैले यति खुसी भएर यति काम गरेर म हिँडेको छु।
खुसी भएर काम गर्नुभएको छ।
काम म एकदम अहिले पनि म मान्य छु, मेरो मान्यता केपीले खानुहुन्न होला, मन्त्री पो खाइयो, उसलाई पनि एक दिन हामी खाइहाल्छौँ नि।
मन्त्री म गएको हो।
भोलि त उसलाई पनि यति उसको नि अब 8, 6, 7, 8 महिना हो, यस्तो गल्ती गर्दै जाँदाखेरि भोलि ऊ पनि जानु सक्छ नि।
प्रचण्डज्यूले एउटा अवसर दिनुभएको छ काङ्ग्रेसलाई, प्रधानमन्त्री बन्नुहोस् शेरबहादुर देउवाजी, हामी सहयोग गर्न तयार छौँ भन्ने यो अफरलाई चाहिँ काङ्ग्रेसले स्वीकार गर्नुपर्छ कि पर्दैन? तपाईँहरू स्वीकार गर्न तयार हो?
होइन, हामी अब त्यो मैले जान्ने कुरा होइन,
होइन, तपाईँहरूको साथ हुन्छ कि हुँदैन?
म साथ दिनु तयारी छु।
यो सरकार ढाल्न तपाईँ तयार हो?
सरकार ढाल्नै पर्छ, आफै ढल्छ यो सरकार।
आफै त पहिलेदेखि ढल्छ भने यो डे वानदेखि थियो तर ढल्या छैन।
सुन्नु न, उहाँले जसलाई पनि आँखा लाउने, जसलाई पनि उसको चाहिँ दबावमा बस्नुपर्ने। राजालाई पहिला चाहिँ पैसा राखेर ढोक्थ्यो नि त, डबल देखाएर यसो गरेर हामीले देखाएको थियो टिभीमा पञ्चायतकाल बेलामा। त्यस्तै केपीलाई पैसा राखेर ढोक्यो भने त्यो उसको पार्टीको उसको मन्त्री अडिन्छ। आज हाम्रो शिक्षा मन्त्रीले किन हटेको तपाईँलाई थाहा छ यो कुरा?
खुलाइदिनुहोस्, तपाईँलाई थाहा छ अझ बढी हामीभन्दा।
मलाई थाहा छ। क्याबिनेटभित्र कुलमान घिसिङ हटाउने दिनमा मन्त्रीहरूलाई सोधेकै हो। नेपाली काङ्ग्रेसलाई सोध्यो, नहटाउनुहोस् भन्नुभयो। त्यसपछि गएर उहाँको पार्टीकोलाई सोध्नुभयो, हाम्रो विद्या भट्टराईलाई सोध्नुभयो, अहिले बाहिर बजार राम्रो छैन नहटाउनुहोस् भनेर उहाँले बोलेकै हो त्यो भित्र।
भट्टराई, विद्या भट्टराईले कुलमान घिसिङलाई पनि
उहाँलाई भट्टराईले त्यस पछाडि कुलमान घिसिङ नहटाइदिनुहोस् अहिले 2-3 महिना लागि, बाहिर अलिकति अप्ठ्यारो, भोलि जनताको चाहिँ उहाँसँग जनताहरू छ, भोलि पब्लिक कुलमानको नजिक छ, भोलि पब्लिकहरू उठ्यो भने सरकारलाई बेइज्जती हुन्छ भनेर शिक्षा मन्त्रीले भनेकै कारणले त्यहाँदेखि उहाँलाई दबाब दियो दियो दियो। त्यस पछाडि उहाँले राजीनामा दिनु बाध्यता पर्यो। अब मैले राजीनामा दिने होइन, उसले बनाएको मलाई होइन, मेरो पार्टीले बनाएको
ए भनेको जसले जसले कुलमानलाई हटाउनु हुँदैन, कुलमानको पक्षमा लिए ती आफै हटाउने बाध्य अवस्था।
भन्ने। त्यस पछाडि अन्तिममा सबैको चाहिँ कुराकानी बुझेपछि हाम्रो रानी परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई सोध्नुभयो, हटाइदिनुहोस् भनेपछि अनि त्यसरी पास भएको। त्यो भित्र मेरो साथी पनि हुन्छ नि त, मान्ने साथीहरू छ, मभन्दा जुनियर पनि मान्नेहरू छ, त्यो भित्र मन्त्रीहरू छ। त्यो हिसाबले मलाई साथीहरूले मलाई भनेको कुरै हो। त्यो कारणले गर्दाखेरि नेकपा एमाले गौरवशाली पार्टी हो र ठुलो पार्टी देशको लागि पनि चाहिने पार्टी हो।
त्यसो भए अहिले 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 रघुजी पन्त शिक्षा मन्त्रीमा नियुक्त हुनुभएको छ, कसरी हेर्नु भएको छ?
तर
अब शिक्षकहरूका माग सम्बोधन हुन्छन्, शिक्षकहरूले सडकमा तातो घाम नभनी अब बस्नु पर्दैन, घर जानुपर्छ हो
अब त्यो चाहिँ शिक्षकहरूले सोध्नुपर्छ।
होइन?
अब
अहिले नयाँ मन्त्री आउनु भएको छ,
रघुजित हुने साथै सबै राज्यले शिक्षकको माग दिन्छ भन्ने कुरा मलाई विश्वास छैन। अब शिक्षकहरूको पनि कुनै कुराहरू सम्बोधन गर्ला। त्यो गर्ने कुरामा शिक्षकहरूले चित्त बुझाउँछ कि बुझाउँदैन मलाई थाहा छैन। होइन भने यो देशमा
रघुजी पन्त शिक्षा मन्त्रीमा आउनु भएको छ नि, जसरी उपयुक्त पात्र, राइट पर्सन राइट प्लेस अहिले हो भा हो।
हजुर अब त्यो चाहिँ अब मलाई त्यति थाहा छैन। रघुजित पन्थाको विषयमा मलाई उहाँलाई सोध्नु होला भोलि तपाईँहरूले, होइन। तर यो अहिलेको समयमा देशको बनाउने शिक्षकहरूलाई चैत 19 गतेबाट बजारमा ल्याइराखेको छ, बजारमा बिजोग भइरहेछ। अहिले शिक्षकहरू अब छोडु कि हिँडौँ, छोडौँ, भालु कानपटा भएको छ। भालुले छोडे टोकिहाल्छ, नछोडौँ भालुलाई चाहिँ समातेर राखेको छ। यो समयमा शिक्षा जस्तो एउटा सनशील विद्याको लागि सरकारले जसरी हुन्छ छिटोभन्दा छिटो सरकारले यो कुरा टुङ्ग्याउनुपर्छ। अर्को कुरा देशको लागि गभर्नर जस्तो पद देशमा विश्वमा 24 घन्टा पनि खाली राख्नुहुन्न। अर्थतन्त्रमा चाहिने गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर जस्तो आज चाहिँ बार्किरिङमा केपीले घरि म खान्छु भन्ने, शेरबहादुरले मेरो मान्छे चाहिन्छ भन्ने, त्यो तरिका ढङ्गमा आज गभर्नर बन्नु सकेका छैन। र गभर्नर कसरी बन्छ? मुद्दा परेको छ अरे एउटा के भट्टा भन्ने मुद्दा परेको छ भने सुनेको छु।
गुणाकर भट्ट, डाक्टर
गुणाकर भट्टा, गुणाकर भट्टालाई साँच्ची इमान्दार कुरा गर्ने उसलाई गभर्नर बनाउनै मिल्दैन,
गुणाकर भट्ट बनाउन मिल्दैन?
मिल्दैन। किन मिल्छ? किन मिल्दैन भन्नुहोस् न, मलाई सोध्नुहोस् न।
किन मिल्दैन डाक्टर गुणाकर भट्ट
भट्टालाई के हो भने भट्टा बाहिर भएको मान्छे भएको भए उसलाई मिल्थ्यो। त्यही राष्ट्र ब्याङ्कको चाहिँ अहिलेको चाहिँ ढुङ्गाना महिला
डेपुटी गभर्नर हुनुहुन्छ?
डेपुटी गभर्नरको अन्डरमा बसेको मान्छे कि इमान्दारसँग अहिलेको चाहिँ त्यो महिला हाम्रो चाहिँ डेपुटी त्यो उहाँले राजीनामा गरेर जानु पर्यो, होइन भने आफूभन्दा जुनियर मान्छेलाई गभर्नर बनाएर अहिलेको महिला गभर्नरले चाहिँ कार्यवाहक गभर्नरले चाहिँ उहाँ मुनि बस्नु मिल्छ?
यो त भागभन्डा हो नि त, काङ्ग्रेसको भागमा पर्यो, सहमति जुट्यो।
होइन। सहमति जुट्यो भन्दामा नीति नियम नभइकन बाहिर हिँड्ने बाटो बटौले ल्याएर बनाउनु मिल्छ? हुनु पऱ्यो नि त्यो त, कानुन हुनु पऱ्यो नि।
अब अन्तिममा छौँ सर, जस्तो अन्तिममा तपाईँले अघिदेखि आफ्नै पार्टीको नेत्रीलाई रानी भन्दै सम्बोधन गरिरहनु भएको छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, अहिले राजा आऊ देश बचाउको नारा देशमा चलिरहेछ, अब रानी कसलाई बनाउने हो?
होइन राणाको होइन रानी
तपाईँले भने जस्तो तपाईँकै पार्टीको रानी चाहिँ किन तपाईँ बारम्बार भन्दै हुनुहुन्छ?
होइन राणाहरूलाई त राणा साहब सुन्नु सुन्नु,
अथवा यो देशमा अहिले राजाको जुन चहल पहल छ नि यसलाई कसरी हेर्नु भएको छ?
हामीले सुनेको कुराहरू राणा साहब रानी साहब राणाहरूलाई अहिले पनि राजा साहब भन्छ नि त, अहिले पनि रानी साहब भन्छ नि त। उहाँ त देउबासँग छेत्रीसँग बिहा भएको त, उहाँ त राणाकै छोरी हो। अनि हामी रानी उहाँलाई फेरि त्यति सम्बोधन आइसो ल्याइसो खाइसो बसिसोस् रानी साहब भनेन भने त भोलि फेरि न कारबाही गर्ने हो कि। उहाँ जस्तो टिका लगाएर म चाहिँ मन्त्री भए त होइन, मान्य भए त होइन।
ए भनेपछि त्यो नभने पछाडि कारवाही हुन्छ भन्ने डर छ तपाईँहरूलाई?
कसलाई
डर हो?
के को डर? डर भयो भए यसरी म बोल्नु तपाईँहरूसँग टिभीमा आएर अनलाइनमा आएर खबर गर्नु बोल्नु मलाई त्यो माथि चाहिँ डर हुने, पार्टीको डर हुने भए बोल्छ? हामी त एकदम स्वतन्त्र, हाम्रो पार्टी त एकदम खुल्ला पार्टी हो, लोकतान्त्रिक पार्टी, बोल्नुपर्छ।
लोकतान्त्रिक बोल्न मिल्छ?
के अनि शेरबहादुर देउवाले पनि विरोध गरेर, गिरिजाप्रसाद विरोध गरेर नै सभापति भएको होइन र? बल्कि हामीले शेरबहादुरको नि शेरबहादुरको कुरामा पनि नचाहिने कुरामा शेरबहादुर देउवामा हामी बस्नु मिल्छ र मिल्दैन नि। आफ्नो लोकतन्त्रको बेलामा आफूले बोल्नु सक्नुपर्छ
अब देशमा राजा आउने भन्छ नि त, के हो खास कुरो? तपाईँहरू असक्षम हुनुभयो, ठुला दलहरूको काम भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो तर दलका गतिविधि नेताका गतिविधिले सही हुन सकेन, अब देशमा राजा चाहिन्छ भन्ने जुन सडकमा आन्दोलन छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन। अब राजा चाहिन्छ भन्ने कुरामा त अब चाहिन्छ भनेर अस्ति आन्दोलन गरेको छ, दुईजना मान्छे पनि मऱ्यो, पत्रकार एकजना मित्र पनि मर्नुभयो, एकजना चाहिँ उताको एउटा भाइ पनि बित्नुभयो। मानिसको माग त गर्नु पाइन्छ, लोकतन्त्र माग गर्नु पाइन्छ। यहाँ राजा चाहियो भन्ने नै पाइयो, कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने नै भने मागेको छ। तर राजा आउँछ, यो देशमा राजा आउँछ, राजाले फेरि चाहिँ शासन लिन्छ भन्ने कुरा चाहिँ यो मरेको छोरा जमदार हुन्थ्यो भनेर बाबाआमा रुन्थ्यो रे। अनि मेरो छोरा त बचे भए जमदार हुन्थ्यो, तल्लो घरको एउटा भतिज केटा जमदार भएर आएको छ अरे, मेरो छोरा नि नमरेको भएदेखि त जमदार हुन्थ्यो होला भन्थ्यो अरे। त्यस्तै यही राजा आउँछ भन्नु र मेरो छोरा जमदार मरेको छोरा जमदार हुन्छ भन्ने कुरामा जस्तो एउटै कुरा हो। त्यो हिसाबले एउटा उखान छ पहाडतिर, गतिलो धर्मको धर्म गर्ने ठाउँमा धार्मिक ठाउँबाट चाहिँ बाजेबाट मर्छ अरे होइन, पापीको घरमा चाहिँ नातिबाट मर्छ अरे, बाजेले नाति घिउ गर्नुपर्छ अरे। म आज नातिबाट मरेको छ, मारेको छ केपी ओलीले, ऊर्जा राज्य मन्त्री हो त नाति हो नि त होइन, छोराहरू त त्यही दीपक खड्का जस्तो, अब चाहिँ अरू अरू अब चाहिँ त्यो छोराहरू त्यहाँ छ, नातिबाट मरेको छ। यो नातिबाट मरेको केसले केपी ओली पनि धेरै दिन यो सरकारमा बस्नु सक्दैन।
हस्, thank you so much समय संवादका लागि
र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरू आइदिनु भयो मेरो घरमा आज बिहानै आएर, मेरो निवासमा आएर यहाँहरूले मलाई यो देशको लागि के गर्नुपर्छ, कसरी तपाईँको चाहिँ नीति नियमहरू नीति कानुन चाहिँ के छ भन्ने कुराहरू यहाँले मलाई सोधिदिनु भयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म एउटा सांसदको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ल धन्यवाद, नमस्कार, जय नेपाल।